सुख्खा याम सुरु भएसँगै खोलाहरूमा पानीको बहाव कम हुँदा नेपालका आयोजनाहरूबाट विद्युत उत्पादन कम हुन थालेपछि माग र आपूर्तिको व्यवस्था मिलाउन भारतबाट बढी विद्युत आयात गर्नुपर्ने आवश्यकता आएको छ। यो सुक्खाको मौसममा अनुमान गरिए भन्दा बढी बिजुली भारतबाट आयात गर्नु परेको जनाइएको छ। अहिले आपूर्ति व्यवस्थालाई मिलाइराख्न 60% भन्दा बढी बिजुलीका लागि भारतको भर पर्नु परेको छ। एक रिपोर्ट।
देशमा विद्युत उत्पादन बढाएर आफ्नो आवश्यकता पूरा गर्ने र निर्यात गरेर देशलाई आर्थिक रूपमा सम्पन्न गराउँदै जाने भनेर भन्न थालेको धेरै समय भएको छ। पछिल्लो समयमा सरकारले बनाएका केही आयोजनाहरूबाट विद्युत उत्पादन सुरु भएको र नेपालको निजी क्षेत्रले पनि जलविद्युतमा लगानी बढाउँदै लगेर सरकारले बनाएका आयोजनाहरूबाट उत्पादन हुने बिजुली र निजी क्षेत्रले बनाएका आयोजनाहरूबाट उत्पादन हुने बिजुली झण्डै बराबरीको अवस्थामा पुगेको छ। सरकारले राष्ट्रिय गौरवको आयोजनाको रूपमा अगाडि बढाएको माथिल्लो तामाकोशी लस विद्युत आयोजनाको निर्माण कार्य विभिन्न कारणले निर्धारित समयभन्दा झण्डै 6 वर्षपछि अहिले आएर पूरा हुने अवस्थामा पुगेको छ। अहिले सुरुङमा पानी हाल्ने लगायतका आयोजना सञ्चालनको अन्तिम तयारी कार्यहरू भइराखेका छन् र यही वैशाख महिनाभित्रै आयोजनाको एउटा टर्बाइन सञ्चालनमा ल्याएर 76 मेगावाट बिजुली उत्पादन सुरु गर्ने आयोजनाको तयारी रहेको छ। आयोजनाको वैशाख महिनाभित्रै प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने तयारी भइरहेको पनि जनाइएको छ। तामाकोशी आयोजनाबाट बिजुली उत्पादन हुन थालेपछि वर्षायाममा नेपालको मागभन्दा बढी बिजुली उत्पादन हुने र सो बिजुलीको व्यवस्थापन कसरी गर्ने भन्ने चिन्तामा नेपाल विद्युत प्राधिकरण रहेको र यसको लागि कार्यदल बनाइएको भनाई आइरहेको बेलामा अहिले भने बिजुलीमा नेपालको परनिर्भरता अझै बढेको तथ्याङ्क सार्वजनिक भएको छ। नेपाललाई यसै पनि आफ्नो उत्पादन अपुग भइरहेको बेलामा अहिले सुक्खा याममा रन अफ the रिभरको आधारमा निर्माण भएका आयोजनाहरूमा पानीको बहाव कम हुन साथै बिजुली उत्पादन घट्ने हुनाले अहिले माग र आपूर्ति बीचको खाडल बन्दै गइरहेको छ। नेपालको निजी क्षेत्रले निर्माण गरेका आयोजनाहरूको क्षमता 700 मेगावाट रहेकोमा अहिले भने ती आयोजनाहरूबाट 200 मेगावाटको हाराहारीमा मात्रै उत्पादन भइरहेको जनाइएको छ। सरकारले निर्माण गरेका आयोजनाहरू र निजी क्षेत्रले निर्माण गरिरहेका आयोजनाहरूमा कोरोना र लकडाउनका कारण निर्माण कार्यमा ढिलाइ भइरहेको छ। यसैगरी केही आयोजनाहरूमा प्रसारण लाइनको निर्माण नहुँदा बिजुली उत्पादन भएर पनि राष्ट्रिय प्रसारण ग्रिडमा जोड्न सकिएको छैन। माग र आपूर्ति मिलाउन अहिले हाम्रो आवश्यकताको झण्डै 65% बिजुली भारतबाट आयात भइरहेको छ। नेपाल र भारतबीच भएको विद्युत सम्झौता र केही समय अगाडि भारतले बिजुली निर्यातको लागि जारी गरेको निर्देशिका अनुसार नेपालले भारतका बिहार, उत्तर प्रदेश र उत्तराखण्डबाट विद्युत आयात गरिरहेको छ। नेपालले आर्थिक वर्ष 2076-77 मा कुल विद्युत खपत मध्ये 22% भारतबाट आयात गरेको थियो। त्यसभन्दा अगाडिका वर्षहरूमा नेपालले भारतबाट अझै बढी विद्युत आयात गर्ने गरेको थियो। सुक्खा याममा नेपालका आयोजनाहरूबाट विद्युत उत्पादन कम हुने हुनाले अझ धेरै वर्षसम्म नेपालले विद्युतको लागि भारतको भर पर्नुपर्ने अवस्था रहिरहने देखिन्छ। यो समस्या समाधान गर्न सकेसम्म बढी कुलेखानी जस्ता जलाशययुक्त आयोजनाहरूको निर्माणमा जोड दिन जरुरी रहेको छ।